हेलो अनि welcome back to my new vlog guys. आज चाहिँ हामी कहाँ जान लागेको? तातोपानी जान लागेको। हामी चाहिँ आज तातोपानी जान लागेको। हामी तिनजना, उ त्यहाँ दुईजना बसिरहेछ। हामी चाहिँ आज तातोपानी जान लागेको। टक्क तातोपानी गएर नुहाइन्छ। तातोपानी जाने बाटो हेर्नुहोस्, यस्तो यस्तो छ है गाइस। यो चाहिँ अलिक सजिलै छ। अब त्यो जङ्गलभित्र पुगेपछि अलि बाटो अहिले चाहिँ राम्रै बनाएको छ होइन। पहिला चाहिँ यस्तो भिड थियो, यस्तो भिड थियो, हामी जान्थ्यो। हेर्नु यो सब पहिरो लैसक्यो गाइस, यस्तो पहिरो जाने। वान मिस गेम फिनिस चाहिँ हुँदैन यहाँ। अनि गाइस पहिला चाहिँ हामी यहाँ सिलिली खेल्थ्यौँ है, सिलिली टक्क लगाएर ऊ त्यहाँ तलसम्म सिलिली खेल्थ्यौँ। अहिले कसले सक्छ सिलिली खेल्न यहाँ? म त्यसलाई 1 लाख दिन्छु सिलिली खेल्न सक्ने मान्छेले। कन्ट्याक्ट गर्नुको लागि गाइस, यहाँ कसले सिलिली खेल्न सक्छ? यता चाहिँ बाटो निर्माण पनि हुँदैछ अलिअलि गाइस, अलि राम्रो राम्रो विकसित हुँदैछ। जय खण्डी बालेन। अलिअलि विकास हुँदैछ। यता गिटीहरू पनि झारेछ। अब जहाँसम्म मलाई लाग्छ यो ढलान गर्ने होला यो रोड, किनकि यहाँ वर्षै बिजी दुर्घटना हुने गर्दछ। 220 दिन्न भाइ। यस्तो छ गाइस, यस्तो बाटो यस्तो छ क्या। मेरो आछि भाइ गाइस, चरा उड्यो, चरा उड्यो। गाइस बाटो यस्तो हिलो छ क्या, यस्तो हिलो छ। What's the this? तातोपानी जाने बाटो है गाइस, तपाईँहरू नि आउन सक्नुहुन्छ भिडियो हेरेर गाइस। लोकेसन पिन गरिदिन्छु डिस्क्रिप्सनमा। यस्तो हिलो छ गाइस, यहाँ ढुङ्गासुङ्गा सब फुटाएको छ। यो तल भिड छ, त्यहाँ चाहिँ साइड डोजर होला, डोजर च्यान डोजर निर्माण गरिरहेको छ, त्यहाँ मान्छे गइरहेको छ। यस्तो छ क्या गाइस बाटो, यस्तो हिलो छ क्या। खोला हेर्न सक्नुहुन्छ, त्यहाँनिर रोड बनाएर खोला सब हिलो आएको छ। गर्दिनँ मा Why to stop bro? Very very long. Guys त्यहाँ चाहिँ अब डोजरले खनिरहेको छ, हेर्नु ढुङ्गा फुटाइरहेको जस्तो लाग्छ जहाँसम्म मलाई लाग्छ। यस्तो हिलो छ बाटो, जहाँसम्म मलाई लाग्छ ढुङ्गा फुटाइरहेको छ गाइस। को बोलेको? ढुङ्गा फुटाइरहेको गाइस। गाइस यो पुल चाहिँ एक वर्ष अघि मात्रै निर्माण गरेको, यस्तो हिलो हिलो छ है, पानी परेर हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो पुल हुँदै जानुपर्छ। अब हामी चाहिँ यो बाटो नभइकन उयो बाटो जान्छ है गाइस। पुलबाट आएको गाइस, यो तल चाहिँ खतरनाक खोला छ है, एक सर्ट गयो गयो गयो। यहाँबाट मोबाइल खस्यो भने के हुन्छ गाइस? मोबाइल खस्यो भने वा तल हेर्न सक्नुहुन्छ खतरनाक। तातोपानी। ठिक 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 ठिक। फाइनल्ली यो पुल चाहिँ क्रस गरिसकेको छ हामीले। अब यो पुल क्रस गर्दै हामी वे टु तातोपानी फलो गर्नेछौँ फेरि। गाइस त्यो डोजरमा पढ्नु त के लेखेको छ, को बोलेको? तपाईँहरूले नि प्रनाउन्स गर्नु त गाइस, कमेन्ट गर्नु त के हो, को बोलेको? यस्तो पहाड छ गाइस, अलिअलि एकदम साइको बात छु गाइस। पहिला यो तलबाट जान्थ्यो, यो तलबाट हुँदै जान्थ्यो तातोपानी। अहिले चाहिँ यहाँ रोड बनाइ जान्छ, बाटो बनाइसकेको छ गाइस। पहिला चाहिँ यो तल हुँदै तल खोलामा पुगेर जान्थ्यो, अब चाहिँ यताबाट जान्छ है। बाटो बनाइसकेको छ, राम्रो छ। तपाईँहरू पनि भिजिट बनाउनु होला एकचोटि।
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिहाल्नु गाइस। यस्तो यस्तो हिस्टोरिक प्लेसहरूको बारेमा थाहा हुन्छ भने च्यानललाई सब्सक्राइब र त्यो घन्टी जस्तो बटन पनि थिचिहाल्नु नोटिफिकेसन। गाइस, टिप्पर टिप्पर गाइस, यस्तो यस्तो चाहिँ हाम्रो गाउँमा विकास गर्नलाई साइज सामान सामान धेरै चाहिन्छ, त्यो पनि गरिरहेको छ। ठुलो लागि पनि निर्माण यता चाहिँ 2-3 वर्ष, 2-3 दिनदेखि गाइस, वर्ष होइन, 2-3 दिनदेखि पानी लगातार परेर कामहरू पनि बन्द भएको थियो। तर आज फेरि पुनर्निर्माण भइरहेको छ कामहरू। माथिबाट यस्तो हुन्छ गाइस, बाटोमा चाहिँ बाटो तातोपानी गाइस, जङ्गल जङ्गल हुँदै जान्छ। बाघ आए पनि बाघसँग लड्न तयार छु। ओके गाइस, यस्तो छ बाटो गाइस। समयमा चिनिराख्नु होला भिडियो हेरेर बाटो छ गाइस, नआए तापनि। हामी चाहिँ गाइस तातोपानीको अझै 75% बाटो आइपुगिसकेको छ, अझै 25% हिँड्नुपर्ने छ गाइस। यस्तो छ गाइस, भिरै भिरको पहाडै पहाडको बिचमा के छ गाइस? तातो पानी छ, त्यो पनि नेचुरल गाइस, उमालेको होइन, आफै तातो आउँछ। How is it possible? How is it possible guys? Comment down please. Natural guys, यो चाहिँ आफै तातो पानी निस्केको हो। अब त्यो स्टोरी पछाडि चाहिँ हामीलाई थाहा छैन, अब केही न केही त होला नि त स्टोरी, त्यसैले त तातो निस्क्यो होला। त्यतिकै भन्दैन गाइस, तातो पानी लगभग 76% लागेको होला। गाइस, चरा यहाँ लिन पाउने। ओहो, रुख के हो गाइस? के हो? स्क्वायर हो, स्क्वायर गाइस, त्यो स्क्वायर हो, स्क्वायर कहाँ भन्ने? स्क्वायर भयो, स्क्वायर, this is square के ल गाइस, तातो पानी बनाउन आएको स्याम्पू बिर्सेछ गाइस। ल के गर्ने भन्नु गाइस? कहाँ भाइ? आउनु होला गाइस, आउनु है, आउनु गयो गाइस, गाइस दुईटा हामी आउनु भाइ, खुला छ दुईटाको भाइ, मुत भाइ, मुत आयो के हगायो? वेट, तातो पानीमा यसरी मुत आउँछ र यसरी हगाउँछ भनेर चाहिँ तातो पानीमा चाहिँ एउटा टोइलेट पनि बनाएको छ, सायद त्यो पुरा भइसक्यो होला भन्ने म कल्पना गर्दछु। त्यो पछि अगाडि सहरको बच्चालाई हिँड्नै आउँदैन भने फेरि गयो नि त। ऊ त्यो देखिरहेको तातो पानी गाइस, ऊ त्यहाँ हो, त्यहाँ तल तातो पानी छ। अब हामी त्यहाँ पनि पुग्ने छ, तपाईँलाई भिडियो पनि देखाउने छौँ तातो पानी। हामी पुरा डाउन छ, डाउन फुल्ली डाउन, लगभग 135-40 मिटर चाहिँ पुरै डाउन छ। यस्तो माथि गाइस, पहिलाको बाटो चाहिँ हामी गाइस ऊ त्यो तल हुँदै, त्यो तल हुँदै यता यताबाट आएर ऊ त्यहाँ निस्किँदै, कहाँ निस्किँदा म तपाईँलाई देखाउँछु। त्यो तल खोलाको किनार हुँदै पहिला चाहिँ आउँछ, तर अहिले चाहिँ यो बाटो निर्माण गरेको छ, निर्माण गरेको छ। गाइस हामी 90% चाहिँ आइपुगिसक्यो है, 90% बाटोमा चाहिँ वे टु तातोपानी चाहिँ आइपुगिसक्यो। अब 10% चाहिँ अझै हिँड्नै बाँकी छ। पानी परेर होला गाइस, बाटो नि अलि चिप्लो चिप्लै देखिन्छ। बाटो यस्तो रहेछ गाइस, त्यहाँ चाहिँ खोला चाहिँ यस्तो बगिरहेको छ। गाइस यहाँ चाहिँ एउटा गुफा छ है, जहाँ चाहिँ पर्यटकहरू बस्ने गर्दछ। पर्यटकहरू यस्तो गुफा पनि बस्ने गर्दछ है। गाइस होमस्टेको अलि सुविधा नभएर पर्यटकहरू यस्तो गुफामा पनि बस्ने गर्दछ। तातो पानीमा आफ्नो रोगहरू पगाल्नको लागि यस्तो गुफामा बस्ने गर्थ्यो गाइस, अहिले चाहिँ छैन है।
यस्तो धुवा कहाँबाट आएको गाइस? हामी चाहिँ गाइस आइपुगिसकेको छ। अब धुवा चाहिँ आइरहेछ गाइस, कहाँबाट आएको थाहा छैन है। यस्तो खोला छ गाइस, यो खोलामा पौडी खेल्न कसले सक्छ त गाइस यस्तोमा, अहिले यस्तोमा गाइस। अब चाहिँ हामी तातोपानी 99% वे चाहिँ कम्प्लिट भयो। अब ओन्ली 1% त्यो चाहिँ मान्छेहरू नि रहेछ गाइस, ओन्ली 1% बाँकी छ है। त्यहाँ चाहिँ टोइलेट बनाइरहेको गाइस, टोइलेट बनाइरहेको छ त्यहाँ चाहिँ, टोइलेट निर्माण हुँदैछ।
अनि लिएर उहाँ सिँगाउँ।
सिँगौँ यो या यो चाहिँ के हो गाइस? यहाँ चाहिँ गिट्टी फुटाइरहेको जस्तो छ, पक्कै पानी पर्ला भने। यस्तो ढुङ्गाहरू निकालेको छ है गाइस टोइलेट निर्माणको लागि। यो माथि चाहिँ स्विमिङ पुल छ तर नराम्रो छ गाइस। अब चाहिँ हामी आइपुगिसकेको छौँ तातोपानी गाइस। यस्तो खोला छ है, यस्तो माथिबाट नि पहाडले घेरेको, यताबाट नि पहाडले घेरेको। ल यस्तो छ है गाइस। गाइस फाइनली हामी चाहिँ तातोपानी आइपुगेको छौँ। तपाईँको लागि धन्यवाद भएको होस् गाइस। यो चाहिँ तातोपानी है, तातोपानी आइपुगेको छौँ। अब चाहिँ हामी यहाँ नुहाउनेछौँ गाइस। अलिक फोहोर रहेछ, यसलाई चाहिँ कृपया सरसफाइ गरिदिनु होला जो जसले फाल्नुभयो। यस्तो बाफ निस्किरहेको छ गाइस माथिबाट नेचुरल। अब चाहिँ तातोपानी आएर हामी नुहाउनु लाग्यो गाइस। This is very good, bro. Very good, guys. This is very hot. Like boiling at around 90 degrees Celsius. Guys, अब चाहिँ हामी नुहाएर पनि अब खाजा खान लाग्यो। ले राखी पानी के खाजा खान लाग्यो गाइस हामी चाहिँ अब। यो चाहिँ चौजो खाइरहेको गाइस, लाउरे मान्छेले चौजो खान्छ यार, के हो यस्तो पारा। ओइ नुन हाल्दा पुग्छ, नुन हाल हाल्न मा।
यहाँ होइन, म उयो गरेँ नि त।
खाने हो गाइस।
तातो पानी भन्नु पानी
यहाँ रहेछ नानी।
एउटा यहाँ यसरी दुइटै भातुवाको है गाइस। गाइस हामी चाहिँ अब अर्को खानेकुराहरू पनि छ, हामी यो खान्छौँ। अनि यो पनि छ गाइस, यो पनि छ, पोङ्गी छ यो गाइस।
ऊ अहिले खानेमा अलिक चाँडो आउनु यो लाने पानी लाने घर।
त्यो कहाँ फाल्नु? टिप टिप कारबाही गरिहाल्नुपर्छ यसलाई। फोहोर यता फाल्छौँ, सरसफाइ गर्नु होइन झन्। खोल्दा मेरो भाइ यो नि।
मास के
ओइ guys, what is this? Chess. पिपी।
खाएगा? राम्रो क्या राम्रो माथिको राम्रो बाटो। रातो रातो भयो।
गाइस हामी चाहिँ यो खाएर अब यसमा चाहिँ त्यो तातो पानी नुहाउँछौँ। त्यो तातो पानी यसरी थापेर लान्छ है।
ल बस।
ओइ पखाल बक्सरहरू ओइ।
मेरो होइन।
कस्तो लागिरहेको छ यो भिडियो हेरेर? हामी चाहिँ खाजासाजा खाएर पनि यहाँ नुहाएर पनि अब चाहिँ घर जान लागेको गाइस। आजको भ्लग यही इन्ड गर्दछु। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला गाइस। तपाईँहरू नि आउनु होला, भिजिट गर्नु होला खानेबस्ती झारलाङ साइडमा पर्छ यो। तपाईँहरू डुन्डेरीबाट आउन सक्नुहुन्छ। लोकेसन म डिस्क्रिप्सनमा हालिदिनेछु। लाइक कमेन्ट गर्नु होला गाइस। ल आजको लागि चाहिँ यति नै। हस् त, बाई बाई।